विम्बल्डन टेनिस अन्तर्गत सोमबार राति अल इङ्ल्याण्ड ग्रासकोर्टमा भएको फाइनल खेलमा ब्रिटिश स्टार एन्डी मुरेले रायोनिकलाई 3-0को प्रतिस्पर्धात्मक सेटमा हराएका हुन्। पहिलो सेट 6-4 ले जित निकालेका मुरेले बाँकी दुई सेटमा भरपूर मेहनत गर्नु परेको थियो। उनले दोस्रो र तेस्रो सेटमा क्रमशः 7-6 र 7-6 ले नै हराउन सफल भएका थिए। यसअघि विजेता मुरेले सेमिफाइनलमा चेक रिपब्लिकका टोमास बर्जिटलाई सोझो सेटमा हराएर तेस्रो पटक विम्बल्डन टेनिसको फाइनलमा स्थान बनाएका थिए। त्यस्तै उपविजेता बनेका रायोनिकले सेमिफाइनलमा विश्व नम्बर 3 रोजर फेडररलाई हराएर फाइनलमा पुगेका हुन्। घरेलु खेलाडी मुरेले कुनै पनि प्रमुख प्रतियोगिताको फाइनलमा 11 पटक ग्रान्ड स्ल्याममा पुगेर 3 पटक उपाधि जित्दै ब्रिटिश खेलाडीको तर्फबाट नयाँ कीर्तिमान समेत बनाएका छन्। यसअघि उनी ग्रान्ड स्ल्यामको फाइनलमा नोभाक जोकोभिच र रोजर फेडररसँग पराजित हुने गर्थे। यो पटक ब्रिटिशका मुरेलाई खेलमा हौसला दिनका निम्ति बेलायतका राजकुमार विलियम र राजकुमारी केटको पनि उपस्थिति रहेको थियो। 29 वर्षीय मुरेले यसअघि सन् 2012मा युएस ओपन र 2013मा विम्बल्डनको उपाधि जितेका थिए।